हेलो नमस्ते, शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरप्राइज ब्लगमा। र आज चाहिँ हामी जाँदैछौँ घुम्नुको लागि बिरसा जैविक उद्यान जाँदैछौँ, भगवान बिरसा जैविक उद्यान। त्यता चाहिँ एनिमल्सहरू छ, जानवरहरू के केहरू छ, त्यो तपाईँलाई देखाउन लिएर जाँदैछौँ। अनि हस्बेन्ड र भाइ चाहिँ तल अघि गइसक्नु भएको, नानीलाई तयार गरिदिनु हुँदैछ दिदीले। अनि म चाहिँ अब नाइरालाई लिएर तल जान्छु। अनि म, रौनक, हस्बेन्ड अनि सिद्धू भाइ जाँदैछौँ। अनि फेरि आज फेरि हामीलाई काकाहरूकोमा नि खाना खानु बोलाउनु भएको छ। अनि त्यता चाहिँ बेलुका जान्छौँ, त्यता पनि ब्लग बनाउँछु, अलग्गै ब्लग बनाइहाल्छु। अब चाहिँ त्यता चाहिँ म बिचरा भाइ चाहिँ फर्स्ट टाइम आएको, त्यही भएर उहाँलाई लिएर जाँदैछु। अनि आजको ब्लग चाहिँ अलिकति लामो छ होला र प्लिज हेरिदिनुहोस् होला। र अब चाहिँ म तपाईँलाई फेरि पनि एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरप्राइज ब्लग। सरी सरी, हस्बेन्डले अलिक जोरले बन्द गर्यो नि त, त्यही भएर स्ट्यान्ड भए चाहिँ पठाउँछ होला भन्नुहुँदैछ। लु हामी हिँड्यौँ अब चाहिँ। रनकबाट बल्ल हो, बल्ल बल्ल फोन गर्दा गर्दा पर सिद्धू, अनि उता मेरो हस्बेन्ड, अनि उता हामी। अब चाहिँ हामी आइपुग्यौँ। अनि गाडी पार्क गर्नु हुँदैछ, आइपुग्यो हामी चाहिँ फाइनली। अब चाहिँ हामी आइपुग्यो। अनि नाइराको ब्याग बोकिदिँदैछु मैले। लु हात समात, यता पापालाई हात समात, त्यहाँ मैला छ त्यहाँ त। अनि यता चाहिँ हो तपाईँको के छ तपाईँको बिरसा जैविक उद्यानको, बिर्सेको मैले त बिर्सेको हो, पहिला आएको। यता नि छ, पहिला यता जान्छु, यता लिएर जान्छु तपाईँहरूलाई देखाउनु, त्यसपछि चाहिँ तपाईँहरूलाई यता लिएर जान्छु। म त अघि यता छ भन्ने थियो, तर यता चाहिँ गेस्ट हाउस रहेछ। अनि यता चाहिँ छ तपाईँको तपाईँलाई बाटो चाहिँ पार गर्नु पर्दैन, यही साइडमा छ। यता भर्खरै हामीले टिकट काटेर आएको ल, मैले क्लिप यतिकै नानीको लगाएर हिँड्दै रहेछु। अनि भर्खर टिकट काटेर आएको, तपाईँको टिकटको चाहिँ 60 रुपिस रहेछ। अनि 3 से 12 सालसम्म नानीको चाहिँ 30 रुपियाँ टिकट रहेछ। अब चाहिँ भित्र जाँदैछु, पर चाहिँ टिकट लिएँ, अनि यतादेखि चाहिँ जाँदैछु। इन्ट्री द्वार अरे, यता भिडियो गर्नु दिनुहुन्छ कि हुन्न थाहा भएन, तपाईँलाई डाइरेक्ट भित्र लगेर खानाहरू नलानु अरे, हेरिसक्नुहुन्छ, खाने चिजहरू नलिएर जानु अरे, त्यही भएर। दिनु ब्याग बोकिदिन्छु बाबा। लु अब चाहिँ हामी आइपुग्यौँ, हेरिसक्नुहुन्छ। यता पनि ठुलो छ, जतादेखि जाँदा नि हुन्छ। कि कृपया इधर से जाए भनेर देखाएको छ, तर यता नजानुहोस् होला, यी बन्द रहेछ। अब चाहिँ भित्र पुगिसक्यौँ हामी। जतादेखि जाँदा नि हुन्छ, यतादेखि जाँदा हुन्छ, यतादेखि जाँदा हुन्छ, कतादेखि जाने अब। अब भित्र मेन ठाउँमा पुगेर तपाईँहरूलाई देखाउँछु। यो सबै छ यता चाहिँ। कताबाट हो? यताबाट, यताबाट, जताबाट नि हो, पुरा छ। अन्त के के छ यता, के के पाइन्छ? किङ कोब्रा, यो सबै छ यता।
यो त मेरो भाइ हो, मेरो भाइ हो यहाँनिर।
नाइराको पिकककोसँग फोटो खिचिदिउँ भनेको।
रोज मम्मी
सबै छ। को यो त अच्छा, त्यो ए मङ्कीहरू पनि छ, सबै छ यता चाहिँ।
ऊ त्यो भनेको
कहाँ लिएर गएको पापाले? त्यहाँ के छ?
हेर्दै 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 जाने।
यता त थुप्रै ठाउँ छ हेर्ने तर आमामा। हँ? के छ यता चाहिँ? ए, तपाईँको हिरन रहेछ, हिरन। यता चाहिँ तपाईँको हिरन रहेछ, पुरा रहेछ भित्र। तपाईँलाई जुम गरेर देखाउँछु ल। पर पुरा रहेछ, पर छ हिरन पुरा। त्यहाँ भिडियोमा हेरिसक्नुहुन्छ। त्यता छ।
यस्तो यसरी घेरेर राखिदिएछ कि। बटरफ्लाई पनि रहेछ, जुम गरेर।
हेर्नु न,
को कार्टुन?
हेर्नु न, कोकाटे हेर्नु त।
ए
भाइहरू कस्तो लाग्यो हाइलाइट गरेको?
जान्दै थियो कि यो भैयाले हामीलाई भगाइदियो यतापट्टि, यता उता जा भन्दैछ।
भयो।
को हो? हेरौँ। पहिला त यो मोरहरू त खुल्लामा हुन्थ्यो त, अहिले जस्तो पुरा जालीहरू लगाइदिएछ त। पहिला खुल्लामा हुन्थ्यो हो, अहिले पुरा जाली लगाइदिएछ। यो भैयाले कहाँ गयो? ऊ भैयाले चाहिँ हामीलाई जा भन्दैछ।
तिमी सानो
पर तपाईँको त्यो पर रुखको त्यहाँ रहेछ कि सुतिरहेको रहेछ, हेर्नु सक्नुहुन्छ।
ऊपर देख्छ, रुक न, त्यहाँ जानु पर हेर ल।
तर देखाइदिएछ कि देखेन यसमा थाहा छैन।
लगाउको कम्ती छैन त निचे हेर्नु अन्त।
तल तल नि छ।
कम्ती चाहिँ निचे छैन भनेको। रुख भनेको त्यो त सुत्दैन बिचरालाई।
ए यो चाहिँ गैरो छ, यसरी गैरो चाहिँ हेरिसक्नुहुन्छ। पर्खिनुहोस् ल, म स्ट्यान्ड अलिकति
उतारि गएर छ।
पर छ। अनि यसरी यस्तो छ,
देख्यौ? देखेनौ? त्यो ट्री छ, ट्रीको सिधा मुनि हेर त उयो।
पर छ तपाईँको बाघ।
परको ट्रीमा, परको ट्रीमा।
म र हस्बेन्ड चाहिँ यता आएको छौँ। जस्तो गेटमा पस्ने बित्तिकै तपाईँको गाडीको चाहिँ इलेक्ट्रिक गाडी रहेछ, त्यो चाहिँ भित्र तपाईँहरूलाई देखाउनु छ घुम्नु, किनभने चाहिँ यो ठुलो छ नि त, त्यही भएर एकदमै। अनि म चाहिँ फेरि हस्बेन्डसँग हिँड्नु सकेन नि त, हस्बेन्डलाई भने गाडीमा जाउँ भनेर, त्यही भएर आएको छु। अनि यता हेरिसक्नुहुन्छ तपाईँले, यो चाहिँ ठुलो हो, ठुलोको चाहिँ तपाईँको 600 अरे। अनि हामी त्यति धेरैजना पनि छैनौँ, 4जना ठुलो, हामी 4जना छौँ, अनि नाइरा छ एकजना, 5जना। त्यही भएर सानो गाडी पर्खिँदैछौँ। अब 1:15 बजीतिर आउँछ भने चाहिँ, अहिले त 1 बज्दैछ तपाईँको। अनि 1:15 बजीतिर आएपछि चाहिँ त्यतिखेरै टिकट काट्नुपर्ने रहेछ। अनि सानोको चाहिँ तपाईँको 300 रुपियाँ रहेछ, 6जना जति अट्छ त्यसमा चाहिँ। अनि ठुलो चाहिँ तपाईँको 12जना जति अट्ने रहेछ, ठुलै रहेछ ठुलो चाहिँ। अनि त्यसको चाहिँ 600 रुपियाँ रहेछ। अनि यता पर्खिँदैछु। अनि स्कुलको नानीहरू नि आएको रहेछ आज, स्टुडेन्टहरू पनि आएको रहेछ, सानो सानो नानीहरू। हेरिसक्नुहुन्छ, यो चाहिँ तपाईँको ठुलो छ, यसको चाहिँ तपाईँको 600 पर्छ। 12जना जति अट्ने रहेछ यसमा, सिटहरू पुरा रहेछ नि त, त्यही भएर हामी चाहिँ सानो गाडी पर्खेको। अनि यता पनि छ, यता पनि ठुलै छ तपाईँको। हामी चाहिँ सानो गाडी पर्खेको। अब यति कम्तीजना छु, 600 रुपियाँ दिनुभन्दा 300 रुपियाँमा सानो आइरहेछ, त्यही भएर। अघि यही काट्नु पर्थ्यो, अघि त रहेछ गाडी पुरा, अब भर्खर भर्खर गएको छु, कहिले आउँछ पनि। अघि काटेको भए पस्ने बित्तिकै त्यतिखेर चाहिँ हुन्थ्यो होला। पर नानीहरू पुरा सानो सानो नानीहरू आएको छ, हेरिसक्नुहुन्छ तपाईँहरूले। पर नानीहरू आएको छ, स्टुडेन्टहरू चाहिँ सानो सानो। बल्ल आयो, यो चाहिँ सानो गाडी हो, अब यसमा जाने भनेको। आइपुग्यो यसमा जाने। यसमा चाहिँ तपाईँको 6जना अट्छ, हेरिसक्नुहुन्छ। बल्ल आयो भैया खै। अनि हाम्रो गाडी बल्ल आउनुभयो, अनि गाडी आएर बल्ल टिकट काट्ने भनेको थियो नि त भैयाले, त्यही भएर टिकट काट्नु हुँदैछ। अनि यता चाहिँ यो चाहिँ तपाईँको ठुलो छ, यसमा चाहिँ 12जना अट्छ अगाडिपट्टिको। अनि यसमा चाहिँ म बसिसकेको छु, हेरिसक्नुहुन्छ तपाईँहरूले। बिचरा नानीलाई पनि अघिदेखि अघि फोन गर्दै कहाँ छ मम्मा छिटो आउनुहोस् भन्दै हुनुहुन्थ्यो। अब चाहिँ बसिहालेको। हस्बेन्ड चाहिँ टिकट काटेर आउनुहुँदैछ। अनि बिचरा भैयाले खाना नि खानुभएको थिएन, त्यही भएर खाना खाएर आउनुभयो। हामी हेरिसक्यौँ, हेरिसक्नुहुन्छ। नाइराहरू चाहिँ पर बस्दैछ बिचरा। यता अलिक ठुलो छ नि त, त्यही भएर।
अघि काट्ने बोकोमा फर्किन सक्थ्यो, एक घन्टा आएको छ नि। नहीं इधर देख चुके भैया, वही तो थक गए ना इसीलिए। आओ बाबा, वही नहीं मेरो बच्चा थाकेछ, ढिलो भयो नि त, काकाहरू पनि थाक्यो होला। आऊ बस यता।
ड्राइभरसित बस्दैन, ड्राइभरसित बस्दैन।
न बिचरा सिद्धू काका एक्लै हुन्छ नि त। अझ बस्नु त, बस बस, उल्टा सक्दैन।
उल्टा सक्दैन के बस्छ त्यही त प्रब्लम छ नि त।
ल ल अगाडि बस त।
चलिए।
कहाँ हराएको थियो तपाईँले?
तर सिद्धू काकाको जग्गा दामी छ नि।
मछली घर जाने होइन, मछली घर जानु मन लागिसक्यो मलाई।
गाडी
मछलीघर जानुपर्छ त्यहाँ 5 बजे। बिचरा खानु ऊ भर्खरै आएको नि त, खाना खाएको थिएन नि त बिचरा।
5 बजी जाने?
होइन, 5 बजीसम्म हुन्छ, यहाँ देखेर 1 घन्टा छ होइन टाइम, अन्त त्यहाँ जानुपर्छ। नि म नाइराले पर्खिँदै थियो अरे बिचरा मलाई। खै ए ऊ पर रहेछ, ए पर क्यामेरामा देख्दैन होला नि त फेरि।
ऊ पर छ, ऊ पर पनि।
अलिकति यतापट्टि, यता यता। ऊ भित्र पनि घुसिरहेछ। ओइ बिल्ली, ओइ एक्ला छोड्दा हुन्छ।
टोक्दैन, सुतिरहेको छ, हेरिसक्नुहुन्छ तपाईँहरूले। लायन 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 हेरिसक्नुहुन्छ।
टाइगर होइन, लायन हो। बुढो होला नि त।
नाइरा एक्लै नहिँड न बेटा। छ, यसको बारेमा केही जानकारी चाहियो भने तपाईँले यसरी स्क्यान गरिसक्नुहुन्छ, गरेर हेरिसक्नुहुन्छ। खै देखि, ए पर रहेछ नि त, आमाम पर पर। यता चाहिँ केटीहरू उठ्यो, ए उठेछ त, उठेछ यता, ऊ उठ्यो उठ्यो, ऊ ऊ ऊ हेरिसक्नुहुन्छ, उठेछ।
कत्रो कत्रो छ हेर्नु न पहिला।
यहाँ न, यता देख्छ यहाँबाट।
अलिकति भिडियो गरेर पठाउनु मेरो। ए अलिक अनि उठेछ, हेरिसक्नुहुन्छ, हेर्नुहोस् त।
ऊ पर हेर न, लायन लायन हो, लायन
शेर, जङ्गलका राजा।
शेर।
अनि यता अर्डर गरिसकेको छु। ढिलो हुन्छ नि त बेटा, ढिलो हुन्छ नि त बेटा, ढिलो हुन्छ। तिम्रो लागि चाउमिन भन्दैछु। ल प्याकिङ गर्नु नै, भेज चिकन पान्न अरे यता, नन भेज पान्न अरे, भेज हुन्छ। क्यान्टिन रहेछ यता हो। अनि हामी चाहिँ प्याकिङ गर्दैछौँ। अनि हामी चाहिँ प्याकिङ गर्छौँ किनभने चाहिँ 1 घन्टाको टाइम हुन्छ नि त तपाईँको, त्यही भएर त्यसमै प्याकिङ गरेर लग्छु अनि बाटोमै खाँदै जान्छु, त्यही भएर। अनि प्याकिङ गरिसकेर लगेर अब तपाईँलाई फेरि पनि रोल खाँदैछु। फेरि तपाईँको एग रोल होइन, यता नन भेज पार्न रहेछ ल, पनिर रोल हो। नाइरा नाइरा चाउमिन खाँदैन
जङ्गली वाला नि देखाइदिँदैछु। मजा आ गया, मजा आ गया।
खाने चाहिँ तपाईँको यता चाहिँ स्याल रहेछ। हामी चाहिँ अलिक यिनीहरू सुत्ने बेलामा आएछौँ नि त, त्यही भएर सुतिरहेछ।
ज्याकल हो, ज्याकल।
ज्याकलहरू, स्याल ज्याकल।
सियाल। ऊ त्यहाँ उता हेर, सुतिरहेको छ हेर, ऊ देख्यो?
औ त्यहाँ सुतिरहेछ, हेरिसक्नुहुन्छ। ओ भालु, यता चाहिँ तपाईँको भालु रहेछ। भालु चाहिँ छेउबाट देखाइदिन्छ। छेउबाट के भन्नु, ए पर पनि रहेछ नि त उता,
ऊ हेर न, ऊ यहाँ, ऊ भित्र ऊ के खाएर छ, खाना खाएर छ।
पर पनि रहेछ
के खाएको त यिनीहरूले?
लड्की रहेछ।
यत्रो हुने रहेछ। आम्बो,
भालु,
बिचमा मात्रै छ।
हेरिसक्नुहुन्छ। अनि यस्तो छ, तिनीहरू यता नआओस् भनेर अनि यस्तो गहिरो बनाएको छ।
त्यसै थियो, खाना दिने होला जस्तो।
हुन्छ, खाना दिने चाहिँ पर बनाएको रहेछ, स्वाट्टै चिप्लेन होला।
तपाईँको। अनि एउटा पर दुईवटा रहेछ, दुईवटा मात्रै छ रनक। अनि यता पानीभित्र बस्ने
यहाँ छ, यहाँ छ, यहाँ भित्र पनि रहेछ, पानीभित्र पनि रहेछ,
कहाँ छ, कतिवटा छ भित्र नि छ
पानीभित्र पनि छ।
खै।
उयो उठाउँदैछ बुलबुल।
अनि तपाईँको यता यो साइडमा यतापट्टि पनि रहेछ, पर पानीमा रहेछ।
आइज।
ओके हेर्नुहोस् पानीमा पनि रहेछ, हेरिसक्नुहुन्छ तपाईँहरूले।
तपाईँ पनि माथि देखाउनु न, यिनीहरूले के गर्दैछ आखिर?
त्यहाँबाट निचेबाट तल पनि देख्छु त एउटा, उनीहरू तल पो छ।
खोर्को चाहिँ गर्ने
उफ कस्तो गनाएको उ त्यहाँ हेर्नु, तर डरलाग्दो गनाउने रहेछ नि।
बिस्तारै चढ।
कोही कोही चाहिँ सुतिरहेको रहेछ। डरलाग्दो गनाउँदैछ। हेरिसक्नुहुन्छ हात्ती,
ढोक गरिएछ, ढोक गरिदियो,
हात्ती हेरिसक्नुहुन्छ।
जिम गरिदियो।
पुरा छ त। मृग भन्नुहुन्छ, मृग भन्छ नि दार्जिलिङमा, के भन्छ मृग।
मृग
हेरिसक्नुहुन्छ पर पुरा छ। माथितिर नचढ्नु नि बेटा, करान्छ नि, पक्रिन्छ नि भइहाल्यो। अनि उहाँहरूले चाहिँ काम गर्नुहुँदैछ पर चाहिँ छ तपाईँको। अलिक यता त आउनु नि है, आएन के जालीमा छ?
जालीमा पनि छ, बाहिर पनि छ, हेर्नु न।
ए अँ बाहिर रहेछ, अलिक यता आउनु नि है, देख्थेँ नि। भैँसी बाइसन हेरिसक्नुहुन्छ, हेरिसक्नुहुन्छ।
बाइसन
अनि यता तपाईँको घरियाल रहेछ, घरियाल छ। खै आमामा कतिवटा छ? आमाम भक्कु रहेछ।
कतिवटा छ हेर्नु न, पछि कत्रो छ। पानी कस्तो यहीँ आगे पनि छ त एउटा।
आमामामामामा
ऊ एउटा यहीँ छ त।
आमामा हेर्नुहोस् पुरा रहेछ यतानिर। आमाम कति धेरै छ, एउटा दुईवटा तिनवटा।
माछा दिएको
नाइरा काउन्ट गर्दा 2 3 4 5 6 7 8 9।
कसरी काउन्ट गरेर हेर्नु न त भित्र।
आमामा भक्कु रहेछ।
मुखले पक्रेर उठाइदिन्छ।
आमामामामा
सामने वाला देखिए, यही बैठा
माछा खाइदिएको होला कि
अनि यहाँ पनि छ, यो छेउमा हेरिसक्नुहुन्छ तपाईँले।
उनीहरू पनि पुरा आउँदैछ कि।
आमाम कति धेरै।
मूर्तियाँ बनाकर
अँ भैयाले माछा हालिदिनु भएको रहेछ नि त यता काम गर्नेले, त्यही भएर माछा खानुको लागि पो आएको रहेछ त। माथि माथि हेर हौ, हेर्नुहोस् माछा खानुको लागि आएको। आमाम
एकदम बनाइदिने
अँ त पो त कति धेरै रहेछ त, पुरा रहेछ। आमाम
ठुलो त केही खाइसक्यो।
मुख हेर, थुतुनो हेर, त्यहाँ माथि चुच्चो चुच्चो गरेर खाएको
सब बच्चा हो नि यो।
बच्चा हो।
बच्चा।
ठुल्ठुलो चाहिँ माथि रहेछ है बाबा। आँखा हेर त त्यहाँ, आँखा हेर त नाइरा, यस्तो बन्द गर्दै हेर्दैछ। अनि तपाईँको यता चाहिँ लङ्गुर छ, मेल फिमेल दुइटै छ। यो चाहिँ सबै तपाईँहरूको यता स्क्यान गर्नेहरू राखिदिएछ, हेरे यसको बारेमा तपाईँले क्युआरमा स्क्यान गरेर हेरिसक्नुहुन्छ, यसको बारेमा अझै थाहा पाउनुहुन्छ तपाईँले। अब चाहिँ सक्नु आँट्यो, अब चाहिँ हामी निस्किनु आँटेको छौँ। हेरिसक्नुहुन्छ, एउटा मात्रै रहेछ त, अरू त देखिनँ, एउटा रहेछ, हेरिसक्नुहुन्छ। अरू ए दुईवटा रहेछ, एउटा यता एउटा ऊ पर रहेछ। अब चाहिँ हामी निस्किनु आँटेको। अब चाहिँ हामी आइसके, खतम भइसक्यो। लास्ट यता बाँदरहरू थियो, यता साइडमा अझै बाँदरहरू थियो, चियाको चाहिँ गर्नु अब फर्किँदैछु, किनभने चाहिँ यता फिस हाउस नै जानु छ नि त। अनि आजको ब्लगमा चाहिँ यति नै थियो है। अनि अब चाहिँ हामी जानु आँटेको। अब चाहिँ आजको ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर।
माछा घर हेर्दैन।
त्यो अर्को ब्लग बनाउनु पर्छ नि त। अनि आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलाङ्गे, बाई बाई।